सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो भाइ आफ्नो भदा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। धेरै वर्ष बित्यो, भदा हराएको धेरै वर्ष भयो, केही अत्तो पत्तो छैन। कहीँ छ कि कहीँ आउँछ कि भन्ने आशामा आमा आउनु भएको छ। उहाँलाई आमाले आफैले राख्नु भएको रहेछ, आफैले हुर्काउनु भयो, राख्नुभयो, तर एकाएक सम्पर्कविहीन भएको पीडा भोगेर यतिका वर्षसम्म बसिरहनु भएको छ। अब कतैबाट छ कि आइदिन्छ कि भन्ने आशाले आमा आउनु भएको। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो भीष्मा घिमिरे हो।
भीष्मा घिमिरे। घर कहाँ हो?
ताप्लेजुङ,
ताप्लेजुङ। कुन ठाउँ?
मेदिबुङ।
मेदिबुङ।
हजुर।
अनि हजुरको भदाको नाम?
गोपाल नेउपाने।
गोपाल नेउपाने।
हजुर।
कसरी हराउनु भयो त भदा?
पढ्न भनेर काठमाडौँ पठाएको, उहाँबाट हिँडेछ। अनि यहाँ जनकपुरमा आयो। जनकपुरमा ज्ञानकुप माविमा 22 दिन बसेछ, खाना खायो त्यहाँ। अनि 55 सालका भदौ 12 गते बिहान 6 बजी त्यो भात पकाउने भान्सेले चिया खाएर जाऊ गोपाल भन्दा पनि मेरा साथी रामानन्द चोकमा पर्खेका छन्, मेरा साथी उम्किन्छन्, म भात खान थाल्दिनँ, चिया खान थाल्दिनँ, भरे आएर खान्छु भनेर हिँडेको अरे।
के अत्तो पत्तो छैन।
छैन आजसम्म।
उसको बुवाको नाम के हो? उहाँको बुवा जो हराउने हुनुहुन्छ उहाँको बुवाको नाम?
बुवा चाहिँ हरिप्रसाद नेउपाने, आमा म्यानका नेउपाने।
आमा कति वर्षको उमेर थियो हराउँदा?
भाइको 15 वर्ष साउनदेखि लाग्यो, भदौमा हरायो।
अहिले कति वर्ष भयो हराएको?
अहिले 26 वर्ष भयो।
केही अत्तो पत्तो छैन।
छैन।
अहिले 40-41 वर्षको हुनुभयो।
42 लाग्यो अस्तिसम्म।
खोज्न धेरै प्रयास गर्नुभयो।
कति हो कति। जनकपुरमा 11 दिन बसेर खोजेँ, कहीँ भेटिनँ। त्यहाँबाट फोन गरिरहेँ, फोन थिएन। त्यो आभा भन्थे नि त्यति बेला, आभा भन्थे, त्यो आभाबाट खोजेँ, भेटिनँ। अनि म एक्लै थिएँ, अनि भाइ साथी गरेर बसेको थिएँ। अहिलेसम्म आएछ।
केही भन्न चाहनुहुन्छ भाइलाई?
भन्छु नि,
के भन्नुहुन्छ?
कन्ट्याक्टमा आइदिनु। मैले साह्रै धेरै प्रयास गरेर खोजेँ, मैले भाइ भेटिनँ। मलाई भाइको माया छ, भाइसँग बस्न इच्छा छ। भाइ नभेट्दाखेरि खोज्नु
हजुर आफैले राख्नुभएको उहाँलाई
4 वर्ष आउँदादेखि राखेको।
माया लाग्छ नि त। अब आफ्नो मान्छे, त्यत्रो समय आफैसँग भएको मान्छे खोज्न धेरै हिँड्नुभयो, पाउनु भएन।
धेरै नै। कहीँ पनि छैन।
के नाम रे उहाँको?
गोपाल नेउपाने
गोपाल नेउपाने। गोपाललाई के भन्न चाहनुहुन्छ कहीँ भएको भए?
कहीँ छस् भने कन्ट्याक्टमा आइज। अनि अब आजसम्म जिउँदो छ कि छैन थाहा छैन, होइन? जिउँदो छ भने भेटिन्छ भने त्यो विश्वास छ, हजुरले खोज्दाखेरि भेटिन्छ भन्ने मलाई।
गोपाल नेउपाने सम्पर्कविहीन भएको यतिका वर्ष भयो, 26 वर्ष भयो। काठमाडौँबाटै सम्पर्कविहीन गोपालको खोजीको प्रयास धेरै भयो। परिवारले बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्नुभयो, तर कहीँ कतैबाट केही अत्तो पत्तो भएन। आमा भाइलाई खोज्न धेरै ठाउँ पुग्नुभयो, केही खबर पाउनु भएन। चिन्ताका साथ हुनुहुन्छ, आँखाभरि आँसु छ। 4 वर्षको उमेरदेखि आफैले राखेर हुर्काएको, पढाएको, बढाएको एउटा मान्छे आज हराउँदाको पीडाले आत्तिएको छ आमा लगायत उहाँको परिवारको मन। त्यस कारणले कहीँ कतै उहाँ हुनुहुन्छ, कसैसँग बस्नु भएको छ, कतै घर जम गरेर कुनै अवस्थामा कसैसँग बस्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। यो मानवताको अभियान हो, यो सोसियल रूपमा समाजलाई परिवर्तन गर्ने अभियान हो, सामाजिक कर्म हो। त्यसकारण सबैलाई आग्रह गर्छु, जस्तोसुकै अवस्थामा हुनुहुन्छ उहाँलाई खबर गराइदिन आग्रह गर्छु। उहाँले यदि हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। यतिका वर्ष बित्यो, उमेरले पनि आज हजुर 40-41 वर्षको हुने बेला भयो। त्यसकारण आफूलाई जन्म दिने बाआमा, आफ्नो दिदी, परिवार सम्झेर सम्पर्कमा आउन आग्रह गर्छु।